नमस्ते। आज हामी नेपाली सेयर बजारको आधारभूत पक्षहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ है त।
नमस्ते, एकदम गरौँ न।
हामीले यो छलफलको लागि नेपाली सेयर बजार प्रारम्भिकदेखि लगानीसम्म भन्ने एउटा सामग्री हेरेका छौँ।
त्यो मैले नै हेरेँ, राम्रो छ।
यसको खास उद्देश्य भनेको चाहिँ यो सेयर बजार कसरी चल्छ, हैन, यसमा कसरी छिर्ने, अनि यी आइपिओ, ट्रेडिङ, लगानी जस्ता सुनिने शब्दहरूको मतलब के हो भनेर अलि सरल पार्ने हो।
ठिक हो, धेरैलाई सुरुमा अलिक कन्फ्युजन हुन्छ नि त यसमा।
त्यही त। ल, सुरु गरौँ न त। सेयर बजार भनेको के हो, एकदमै सरल भाषामा भन्दा?
यो एउटा ठाउँ हो, भर्चुअल ठाउँ भनौँ न आजकल त, जहाँ कम्पनीहरूले आफ्नो हिस्सा, मतलब सेयर बेच्छन्।
अनि हामी जस्ता लगानीकर्ताले किन्छौँ, होइन त? किनेपछि त्यो कम्पनीको सानो मालिक भइयो।
बिल्कुल। जस्तो तपाईँले नोबेल ब्याङ्कको 100 कित्ता किन्नुभयो भने तपाईँ त्यो ब्याङ्कको सानो हिस्सेदार बन्नुभयो, अनि ब्याङ्कले नाफा गरे लाभांश पायो।
ए, त्यही त हो फाइदा।
हो, कम्पनीलाई पैसा जुट्छ, लगानीकर्तालाई कमाउने मौका। तर यो बजारलाई दुई तरिकाले हेर्नुपर्छ।
दुई तरिकाले? कस्तो कस्तो?
एउटा भयो प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट।
प्राइमरी र सेकेन्डरी। ओके।
प्राइमरी मार्केटमा चाहिँ कम्पनीले पहिलो पटक फ्रेस सेयर जारी गर्छ। आइपिओ भन्छौँ नि हामी, हो त्यो।
ए, आइपिओ। सबैले भर्ने पनि त्यही हो सुरुमा त।
कहिलेकाहीँ पहिले नै लिस्ट भएको कम्पनीले फेरि थप पैसा चाहियो भने एफपिओ पनि निकाल्छ। यसको लागि चाहिँ मेरो सेयरबाट वा ब्याङ्क गएर आवेदन दिने हो।
अनि त्यो 10 कित्तावाला चक्कर पनि यही प्राइमरीमै हो है?
हो नि, माग भन्दा कति कति धेरै आवेदन पर्छ, 10 कित्ता पर्नु पनि भाग्य नै हो आजकल त। अनि दोस्रो भयो सेकेन्डरी मार्केट। यो चाहिँ कस्तो भने आइपिओमा परेको वा अरू कसैले किनेको सेयर पछि हामीले आपसमा किनबेच गर्ने ठाउँ।
ए, त्यो चाहिँ नेप्सेमा हुने भयो, ब्रोकर मार्फत।
हो, नेप्से मार्फत। यसको लागि ब्रोकर कहाँ गएर टिएमएस अकाउन्ट खोल्नुपर्छ, अनलाइन आफै किनबेच गर्न मिल्छ।
ए, भनेपछि प्राइमरीमा कम्पनीबाट सिधै, सेकेन्डरीमा चाहिँ अरू लगानीकर्ताबाट। यो फरक बुझ्नु पर्यो।
एकदम। यो बुझेपछि लगानी यात्रा अलि सजिलो हुन्छ।
ल, अब यो बजारमा छिर्न के के चाहिन्छ त? तपाईँले भन्नुभयो नि अघि खाताहरू खोल्नुपर्छ भनेर, अलि झन्झटिलो छ कि यो प्रक्रिया?
सुरुमा अलि प्रक्रिया त छ, तर त्यस्तो गाह्रो छैन। पहिलो कुरा त डिम्याट अकाउन्ट चाहियो।
डिम्याट, त्यो भनेको?
त्यो भनेको तपाईँको सेयर राख्ने डिजिटल खाता, ब्याङ्क खाता जस्तै तर सेयरको लागि।
ए, बुझेँ, डिजिटल लकर जस्तो। अनि?
अनि दोस्रो मेरो सेयर अकाउन्ट, यसबाटै हो आइपिओ, एफपिओ, पछि आउँछ राइट सेयर, त्यो सब भर्ने, घरबाटै मिल्छ।
मेरो सेयर त सुनिराखेकै हो, सजिलो छ त्यो त।
त्यसपछि चाहिन्छ सिआरएन नम्बर, यो चाहिँ ब्याङ्कले दिन्छ। तपाईँको ब्याङ्क खाता र मेरो सेयरलाई जोड्न, आइपिओ भर्दा पैसा काट्न सजिलो हुन्छ।
ए, सिआरएन नम्बर। ओके, चौथो नि?
चौथो चाहिँ टिएमएस अकाउन्ट। यदि तपाईँ दोस्रो बजारमा, मतलब सेकेन्डरी मार्केटमा आफै सेयर किन्ने बेच्ने गर्न चाहनुहुन्छ भने यो चाहियो। यो ब्रोकर अफिसमा खोल्ने हो।
ए, ल ठिक छ। डिम्याट, मेरो सेयर, सिआरएन, अनि ट्रेडिङ गर्ने भए टिएमएस। बुझ्यो।
हो।
तपाईँले अघि राइट सेयर भन्नुभएको थियो नि, आइपिओ, एफपिओ त बुझ्यो, राइट सेयर चाहिँ के फरक हो?
राम्रो प्रश्न। आइपिओ त भयो नयाँ कम्पनीको पहिलो सेयर, एफपिओ भयो पुरानै कम्पनीको थप सेयर।
हो।
राइट सेयर चाहिँ अलि फरक छ। यो चाहिँ कम्पनीले आफ्ना अहिलेका सेयरधनीलाई मात्र दिने अवसर हो।
ए, बाहिरकोले नपाउने?
नपाउने। कम्पनीले आफ्ना पुराना विश्वासिला लगानीकर्तालाई बजार मूल्यभन्दा अलि सस्तोमा थप सेयर किन्न दिने अधिकार हो यो।
ए, कस्तो राम्रो। यो पनि मेरो सेयरबाटै भर्ने हो?
हो, प्रक्रिया उस्तै हो। मेरो सेयरबाटै मिल्छ, नभए ब्याङ्कबाट पनि।
ल, यो पनि क्लियर भयो। अब अलि अर्को महत्त्वपूर्ण कुरा गरौँ, ट्रेडिङ र इन्भेस्टमेन्ट। खुब सुनिन्छ नि यो दुईटा शब्द, के हो खास फरक?
हो, यो एकदमै महत्त्वपूर्ण छ बुझ्न। ट्रेडिङ भनेको चाहिँ छोटो समयमा नाफा कमाउने उद्देश्यले सेयर किनबेच गर्नु हो।
छोटो समय भनेको कति? दिनमै, हप्तामै?
केही दिन, हप्ता वा महिना पनि हुन सक्छ। मूल्य बढ्ने बित्तिकै बेचिहाल्ने।
टिएमएसबाट 11 बजेदेखि 3 बजे भित्रै गरिन्छ यो।
ए, यसमा त फाइदा पनि छिटो, घाटा पनि छिटो होला नि त, अनि तनाव नि।
एकदम। छिटो नाफाको सम्भावना जति छ, बजार घट्यो भने उस्तै छिटो घाटा नि हुन्छ।
अनि दिनभर स्क्रिन हेर्नुपर्ने, निकै मानसिक दबाव हुन्छ। यो चाहिँ अलि बजार बुझेको, छिटो निर्णय लिन सक्ने अनि जोखिम लिन नडराउने खालको मान्छेलाई ठिक हुन्छ।
हो जस्तो लाग्यो मलाई नि।
अर्कोतिर छ इन्भेस्टमेन्ट वा लगानी।
यो चाहिँ फरक सोच हो।
कस्तो फरक?
यसमा चाहिँ कम्पनी राम्रोसँग छान्ने, उसको व्यापार कस्तो छ, नाफा कति कमाउँछ, व्यवस्थापन कस्तो छ, होइन, यस्तो आधारभूत कुरा हेरेर राम्रो कम्पनीको सेयर किन्ने अनि लामो समयसम्म होल्ड गर्ने।
लामो समय भनेको वर्षौं?
हो, वर्षौं। 5 वर्ष, 10 वर्ष वा त्योभन्दा बढी पनि। यसको उद्देश्य चाहिँ कम्पनीको वृद्धि सँगसँगै आफ्नो लगानी पनि बढाउने हो।
ए, यसमा फाइदा चाहिँ कसरी हुन्छ त?
यसमा कम्पनीले दिने लाभांश, cash dividend, bonus share पाइन्छ अनि लामो समयमा सेयरको मूल्य पनि बढ्दै जान्छ। स्रोतमा नभिल, एनएलआइसी जस्ता कम्पनीको नाम थियो नि, सायद यिनीहरूको यस्तै लामो ट्र्याक रेकर्डले होला।
अँ, थियो।
यो चाहिँ अलि धैर्य चाहिने, छिनछिनमा बजार हेरेर नआत्तिने अनि दीर्घकालीन सोच राख्ने लगानीकर्ताको लागि हो।
बुझे। भनेपछि ट्रेडिङ छोटो समय, छिटो नाफाघाटा, बढी तनाव। लगानी लामो समय, धैर्य, लाभांश, बोनस, मूल्य वृद्धि। कुन रोज्ने भन्ने चाहिँ आफ्नै स्वभावमा भर पर्यो।
हो, ठ्याक्कै। आफ्नो समय कति छ, कति जोखिम लिन सक्छु, कस्तो खालको फाइदा खोजेको हो, त्यसमा भर पर्छ।
ल, निकै राम्रोसँग बुझियो आज। त्यसो भए आजको छलफलबाट के भन्न सकिन्छ भने यो सेयर बजारमा सफल हुन त सिक्दै जानुपर्छ है।
एकदम। सिक्नु त पर्यो नि।
अनि जोखिम कति छ त्यो राम्ररी बुझ्नु पर्यो, हल्लाको पछि लाग्नु भएन, होइन त?
हो, हल्लाले डुबाउँछ। अनि सुरुमा अलि थोरै पैसाबाट सुरु गर्दा नै बेस।
अँ, त्यो त हो। यो पैसा कमाउने मात्र होइन, एउटा वित्तीय अनुशासन पनि सिकाउने रहेछ।
एकदम सही भन्नुभयो। हामीले आज संरचना, कसरी सुरु गर्ने अनि मुख्य दुई रणनीति हेर्यौं। यो त जग भयो।
हो।
तर असल प्रश्न त अब आउँछ नि, कुन कम्पनी राम्रो भनेर कसरी चिन्ने? कम्पनीको भित्री कुरा के फन्डामेन्टल एनालाइसिस अनि बजारको मनोविज्ञान, टेक्निकल एनालाइसिस, यस्ता कुराहरू नबुझी हाम फाल्नु कतिको बुद्धिमानी होला?
अँ, निकै गम्भीर प्रश्न छोड्नुभयो। यसमा सोच्नुपर्ने देखियो।
हो नि। अर्को पटक यतैतिर छलफल गरौँला कि?
पक्कै पनि। आजलाई यति नै गरौँ। धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद।
नेपालको सेयर मार्केटमा इन्ट्री गर्नको लागि तपाईहरुलाई डिमेट खाता, मेरो सेयर एकाउन्टदेखि लिएर सिआरएन नम्बर, टिएमएस एकाउन्टदेखि लिएर कसरी बेच्ने, कसरी किन्ने लगायतका सम्पूर्ण कुराहरूको भिडियो मैले बनाइसकेको छु। त्यो भिडियोहरूको लिङ्क सबै डिस्क्रिप्सनमा छ अथवा च्यानलमा प्लेलिस्टमा गएर तपाईहरुले सेयर मार्केट बेसिक गाइड प्लेलिस्टमा जानुभयो भने सबै तपाईहरुले ए टु जेड प्रोसेसहरू कसरी के के कुराहरू चाहिन्छ त्यहीँबाट तपाईहरुले भिडियो हेरेर सिक्न सक्नुहुनेछ। र आगामी दिनहरूमा यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्दै गर्नुहोला।